नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दुर्गा परसाई भक्तपुरबाट पक्राउ परे। कारण यस्तो छ, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, कतिमा कारोबार हुँदैछ अब डिजल, मट्टीतेल, ग्यास र पेट्रोलको यसबारे सब जानकारी। अवैध कपडासहित अटो बरामद। एक वर्षमा विदेशमा ज्यान गुमाएका 13 जनाको शव नेपाल ल्याइयो। धनुषामा निषेधाज्ञा हट्यो। कम्युनिस्ट पार्टीमाथि ठूलो सङ्कट छ, सांसद राई। चितवनमा 2 वर्ष माथिका 66 मुद्दा फैसला हुन बाँकी र तराई मधेस शान्त पार्न खटिएका छन् थप 2000 सुरक्षाकर्मी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरी घटनाका कारण तराई मधेसमा तनाव बढेपछि थप 2000 बढी सुरक्षाकर्मी मधेसमा खटिएको पाइएको छ। नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी प्रधान कार्यालयको टोलीले थप 2000 सुरक्षाकर्मी मधेसमा खटाएका हुन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले करिब 1000 भन्दा बढी प्रहरीलाई मधेस केन्द्रित गरिरहेको बताएका छन्। गणतालिम केन्द्र पहाडी जिल्लादेखि हेडक्वार्टरबाट समेत करिब 1000 भन्दा बढी प्रहरीलाई तराई मधेस छारिएको छ। म आफै पनि सप्तरी आएको छु, काफ्लेले भने। प्रहरीमा 4 एआइजीहरू सिद्धिविक्रम शाह बाँके एआइजी, हिमालय कुमार श्रेष्ठ मधेस प्रदेश एआइजी, उमाप्रसाद चतुर्वेदी कपिलवस्तु एआइजी, ईश्वरराज कार्की कोशी प्रदेश र सुनसरी तराई मधेसमा झरेका थिए। त्यस्तै डीआइजी दिनेश कुमार आचार्य सिराहा, डीआइजी अभिनारायण काफ्ले सप्तरीमा खटिएका छन्। SP Gopal Chandra Bhattarai Sarlahi, SP Somendra Singh Rathore Parsa, SP Deep Shamsher Jabara Rautahat, SP Navraj Adhikari Chitwan, SP Krishna Prasad Pangeni Mahottari, SP Hobindra Bogati Bara, SP Gyanendra Prasad Phuyal Morang, SP Bhuwaneshwar Tiwari Dhanusha, SP Amarendra Bahadur Singh मधेसमा खटिएका छन्। सशस्त्र प्रहरीबाट पनि करिब थप 1000 सुरक्षाकर्मीलाई तराई मधेस झारिएको सशस्त्र प्रहरीका प्रवक्ता तथा डीआइजी नेत्र बहादुर कार्कीले जानकारी दिए। एआइजी गणेश ठाडा मगरसहितको टोली तराई झरेर खटिएको छ। तनावपूर्ण अवस्थामा शान्त पार्ने र सम्भावित घटनाहरू रोक्नका लागि उनीहरू फिल्डमा खटिएका हुन्। प्रहरीका विभिन्न विभाग र क्षेत्रमा काम गरिरहेकालाई पनि तत्कालको सङ्कट समाधान गर्न तराई मधेस केन्द्रित गरिएको छ। तराईका मोरङ, सुनसरी, सिराहा, धनुषा लगायतका जिल्लाहरूमा थप तनाव उत्पन्न हुन सक्ने भन्दै सतर्कता अपनाइएको छ। यही घटनाका लागि थप प्रहरी जनशक्ति तराई केन्द्रित बनाइएको हो। स्रोत साधनको परिचालन, प्रभावकारी मूल्याङ्कन नीति निर्देशक, सुरक्षा कार्य योजना, सुरक्षा सङ्केत तथा विश्लेषण र आवश्यकता अनुसार फिल्डमा खटिएर काम गर्न उच्च अधिकृतलाई परिचालन गरिएको हो। त्यस्तो त गृहमन्त्री सुदन गुरुङ आफै अहिले तराईमै गएर आन्दोलनलाई शान्त पारेका थिए। त्यस्तै दर्शकबिन, प्रहरीले मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई भक्तपुरबाट पक्राउ गरेको हो। भक्तपुरका एसपी सूर्य खड्का नेतृत्वको प्रहरी टोली परसाईलाई पक्राउ गर्न भक्तपुरको निकोसेरास्थित उनको घरमा पुगेको थियो। परसाईले आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर आन्दोलन गर्ने घोषणा गरेका थिए। आन्दोलनको घोषणा गरेसँगै प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी राष्ट्र, राष्ट्रियता, धर्म साक्षी र नागरिक बचाउँ महाअभियानका संयोजक हुन्। परसाईलाई पक्राउ गरिएको प्रहरीको उच्च स्रोतले पुष्टि गरेको छ। गत वर्ष जेनजी प्रदर्शनभन्दा अगाडि उनले काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेका थिए। त्यसबेला 2 जनाको मृत्यु भएको थियो। परसाई यसअघि पनि पटक पटक पक्राउ परेर छुट्दै आएका थिए। यसअघि जेठ 4मा प्रहरीले उनलाई पर्साको वीरगञ्जस्थित दियालो होटलबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनलाई सामाजिक सञ्जालमा अपशब्द बोलेको कसुरमा मुद्दा चलाएको थियो। परसाईलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य वृद्धि गरेको हो। निगमका अनुसार प्रति लिटर पेट्रोलमा रु 3, डिजेलमा र मट्टीतेलमा रु 2 र हवाई इन्धनमा प्रति लिटर रु 20ले मूल्य वृद्धि भएको हो। यो मूल्य साउन 18 गते बिहान 1 बजेदेखि लागू हुने समेत निगमले जनाएको छ। यो सँगै पेट्रोलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर रु 197, दोस्रो वर्गका लागि प्रति लिटर रु 199 र तेर्सो वर्गका लागि 200 पुगेको छ। यसअघि क्रमशः पहिलो, दोस्रो र तेर्सो वर्गका लागि 194, 196 र 197 मूल्य कायम गरेको थियो। त्यस्तै दर्शकवृन्द, भरतपुर महानगरपालिकाको रोजगार तथा उद्यमशीलता विभागले गत आर्थिक वर्षमा विदेशमा ज्यान गुमाएका 13 जनाको शव नेपाल ल्याएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाहरूको निधनप्रति प्रक्रिया पूरा गरी शव नेपाल ल्याइएको हो। विभागका प्रमुख सन्देश वाग्लेका अनुसार भरतपुर महानगरपालिकाका बासिन्दा श्रम स्वीकृति लिएर गएकाहरूको विदेशमा निधनपछि निशुल्क शव नेपाल ल्याएको हो। उनीहरूको शव Kuwait, United Arab Emirates, UAE, Qatar, Saudi Arab र पोर्चुगलबाट नेपाल ल्याइएको हो। हृदयघात भएर, आत्महत्या, दुर्घटनामा परेर लगायत कारणले उनीहरूको मृत्यु भएको थियो। प्रमुख वाग्लेका अनुसार विदेश जानुअघि महानगरपालिकाका वा नेपाल सरकारको कुनै आधिकारिक निकायबाट श्रम स्वीकृति गरेर गएकाहरूको शव महानगरले झिकाउने गर्दछ। श्रम स्वीकृतिका क्रममा निजहरूको स्वास्थ्य बिमा गर्ने गरिन्छ। वैदेशिक रोजगार बोर्डले निजहरूबाट कल्याणकारी कोषमा पनि रकम राख्ने गर्दछ। यसरी श्रम स्वीकृति गर्दा कल्याणकारी कोषका लागि प्रति व्यक्ति रु 1500 र म्यादी जीवन बिमाका लागि उमेर अनुसार रु 2500 देखि रु 9000सम्म शुल्क लाग्ने गर्दछ। यो शुल्क 2 वर्षका लागि हुने गर्दछ। यसरी कोषमा रकम जम्मा गरेको र बिमा गरेकाको निधन भएकोमा उनीहरूको परिवारले वैदेशिक रोजगार बोर्डबाट प्रति व्यक्ति रु 10 लाख र बिमाबाट रु 14 लाख पाउने गर्दछ। यसैगरी आश्रित परिवारको अध्ययनका लागि छात्रवृत्तिका लागि कक्षा 8सम्म वार्षिक रु 12,000 र कक्षा 8देखि 12सम्मलाई वार्षिक रु 16,000 उपलब्ध गराउने प्रमुख वाग्लेले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, दमक नगरपालिका 8बाट प्रहरीले अवैध रूपमा ल्याइएका कपडासहित मे 1 ह 74 1 नम्बरको अटो बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रञ्जन आवाका अनुसार अटोबाट करिब रु 1,50,000 बराबरका कपडा तथा साडी बरामद गरिएको हो। अटोसहित बरामद सामग्रीको कुल मूल्य करिब रु 4 लाख रहेको उनले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको जनाउँदै उहाँले फरार चालकको खोजी जारी रहेको पनि बताइएको छ।
बाँकी अपडेट अर्को भिडियोमा।